केही चिज हामीले नयाँ ट्राई होइन कतिपय ठाउँहरूमा गरिरहेका हुन्छौँ त कतिपय ठाउँहरूमा नयाँ खाले ट्राई चाहिँ गरिरहेका हुन्नौँ कि। किन त भन्दा धेरैजसो हामीमा एउटा फेल हुने होइन डरले चाहिँ गरिरहेका हुँदैनौँ, या भनौँ चाहिँ कतिपय ठाउँहरूमा होइन फेल भइयो भनेदेखि ट्राई गर्दाखेरि आफन्तले नराम्रो सोच्लान्, कसैले केही सोच्लान् भनेर हामी त्यो चिजमा चाहिँ ट्राई गरिरहेका हुँदैनौँ कि। तर यो नगरिनु नै हामी कता कता होइन पछि भएको एउटा महसुस भइरहेको हुन्छ क्या। त्यसैले आजको उपरान्त के छ त भनेपछि कुनै कुनै कुराहरूमा ट्राई चाहिँ गरिरहनु पर्ने हुन्छ क्या होइन। ट्राई गर्दाखेरि के हुन्छ भनेपछि कतिपय कुराहरू चल्छन् पनि र कतिपय कुराहरू चाहिँ चल्दैनन्, आफ्नै ठाउँमा छ। तर जुन चिज चल्छ नि होइन, त्यही चिजलाई हामी चाहिँ अनुसरण गरेर हामी अगाडि बढ्न सक्छौँ क्या। हामीले धेरै कुराहरू चाहिँ देख्न सक्छौँ नि होइन। कतिपय मानिसहरू आज धेरै कुराहरू ट्राई गरेर जुनमा सफल छन् होइन, त्यसैमा नै तिनीहरू लागि परेका छन् र आफ्नो जीवन निर्वाह गरिरहेका छन्। आज कुनै पनि मान्छेले एक काम होइन गरिरहे पनि अरू पनि चाहिँ नयाँ कामहरूमा ट्राई गरिरहेका हुन्छन्। यद्यपि फेल भए पनि तर होइन कुनै न कुनै कुराहरू चाहिँ होइन ट्राई गर्न चाहिँ छोडिरहेका हुँदैनन् क्या, ट्राई गरिरहेका हुन्छन्। यसले गर्दा के फाइदा हुन्छ भनेपछि पछि गएर होइन आफूमा निखारपन या भनौँ अझ परिपक्वता ल्याउनको निम्ति चाहिँ ठुलो मद्दत भइरहेको हुन्छ क्या। आज मानिसहरू एक बिजनेसमा लागे पनि होइन अरू नयाँ बिजनेसमा पनि सामान्यतया हात हालिरहेका हुन्छन्। यदि घाटै लाए पनि त्योबाट सिक्छन्, अनुभव प्राप्त गर्छन् के होइन। प्रयास गरिरहनेहरू फेल भएँ, म बर्बाद भएँ भन्नेतिर चाहिँ गइरहेका हुँदैनन् के। त्यसबाट के हुन्छ भनेपछि नयाँ अनुभव बटुल्छन् र दोस्रो काम गर्नको निम्ति अझ सेकेन्डचोटि ट्राई गर्दाखेरि चाहिँ होइन पहिलो जुन एउटा असफलता प्राप्त भएको दोस्रोको निम्ति अनुभव हुन जान्छ क्या। त्यसैले नयाँ नयाँ कुराहरूमा ट्राई गर्नको निम्ति कहिल्यै पनि हिचकिचावट चाहिँ गर्नु हुँदैन। त्यसैले हरेक दिन आफूलाई कुनै न कुनै नयाँ कुराहरूमा अपडेट गराउँदै लानुपर्ने हुन्छ है त।